नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म खेम रिसाल। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। राष्ट्रिय सरकार गठनका लागि पहल गर्न माओवादी अध्यक्ष दाहालबाट प्रधानमन्त्री भट्टराईलाई आग्रह। सहमतिको सरकार गठनका लागि आफू प्रतिबद्ध रहेको भट्टराईको भनाई। शान्ति र संविधान निर्माण कार्य अलपत्र नपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। केही हप्ताभित्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने दावी। सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका पार्टी अध्यक्ष जयप्रकाश गुप्ता फोरम गणतान्त्रिकबाट निलम्बित। फोरम गणतान्त्रिक अब 11 सभासदमा सीमित। मुस्लिम धर्मग्रन्थ जलाइएको विरोधमा अफगानिस्तानमा हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 20 घाइते। अमेरिकी अधिकारीले माफी मागे। र डिफेन्डिङ च्याम्पियन हिमालयन शेर्पालाई स्तब्ध पार्दै सहारा क्लब सिमरा गोल्ड कपको फाइनलमा। भोलिको दोस्रो सेमिफाइनल मनाङ मर्स्याङदी र आरसिटी बीच हुने। अब समाचार विस्तारमा। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आज प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेटी राष्ट्रिय सरकार गठनका लागि पहल गर्न आग्रह गर्नुभएको छ। लाजिमपाट स्थित दाहाल निवासमा भएको भेटवार्तामा दुवै नेताबीच शान्ति र संविधान चाँडो निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको थियो। भेटमा अध्यक्ष दाहालले राष्ट्रिय सहमतिको सरकार गठनमा पहल गर्नुपर्नेमा जोड़ दिँदै त्यसका लागि पहल गर्न भट्टराईलाई आग्रह गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री भट्टराईले शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याएर संविधान निर्माण गर्न राष्ट्रिय सहमतिको सरकार गठनका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले शान्ति र संविधान निर्माण कार्य अलपत्रमा नपर्ने बताउनु भएको छ। तीव्र गतिमा शान्ति प्रक्रिया र संविधान निर्माण अघि बढेकाले अब कुनै पनि हालतमा शान्ति र संविधान निर्माण कार्य नरोकिने अध्यक्ष दाहालको ठोकुवा छ। एकीकृत माओवादी कास्कीले अखिल नेपाल लेखक संघका अध्यक्ष घनश्याम ढकालको स्मृतिमा आज पोखरामा गरेको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष दाहालले शान्ति प्रक्रिया र संविधान लेखन अलपत्र परे मुलुक दुर्घटनामा पर्ने र नेपाली जनता अप्ठ्यारोमा पर्ने चेतावनी दिनुभयो। उहाँले शान्ति र संविधानलाई पूर्णता दिएर मुलुकलाई समृद्धि र अग्रगतितर्फ बढाउने दृढता पनि व्यक्त गर्नुभयो।
पार्टीले लिए सफलतापूर्वक समापन गर्न सक्यौं भने नेपालले निकै ठुल्ठुलो फड्को मार्दै अगाडि बढ्ने र यो सुन्दर देश छिटै एउटा समृद्ध र सभ्य देशमा परिणत हुने सम्भावना छ। यो संक्रमणकाललाई हामीले ठिक ढंगले समापन गर्न सकेनौं भने निकै ठुलो दुर्घटनामा यो देश पर्न सक्ने र हामी नेपाली जनता निकै अप्ठ्यारो भुमरीमा पर्न सक्ने खतरा पनि छ।
अध्यक्ष दाहालले शान्ति प्रक्रिया निष्कर्ष नजिक पुगेको दावी पनि गर्नुभयो। सेना समायोजनको कार्यतालिका निर्माणको अन्तिम चरणमा पुगेको भन्दै उहाँले एकाध हप्ताभित्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र संविधान निर्माण कार्यलाई अवसरका रूपमा अघि बढाउने स्पष्ट पार्नुभयो। जेठ 14 आउन छोटो समय मात्रै बाँकी रहे पनि शान्ति र संविधान लेखनलाई पूर्णता दिएर इतिहासमा निकै दूरगामी महत्वको काम गर्ने आयोजनको कार्यतालिका निर्माणको अन्तिम चरणमा पुगेको भन्दै उहाँले एकाध हप्ताभित्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र संविधान निर्माण कार्यलाई अवसरका रूपमा अघि बढाउने स्पष्ट पार्नुभयो। जेठ 14 आउन छोटो समय मात्रै बाँकी रहे पनि शान्ति र संविधान लेखनलाई पूर्णता दिएर इतिहासमा निकै दूरगामी महत्वको काम गर्ने दावी पनि उहाँले गर्नुभयो। उहाँले बिहिबार हुने ठूला पार्टीका नेताहरू बीचको छलफल शान्ति, संविधान र राष्ट्रिय सहमतिको सरकार गठनको विषयमा केन्द्रित हुने जानकारी पनि दिनुभयो।
तीन पार्टीका नेताहरूको बैठक छ। संविधानको बारेमा, शान्ति प्रक्रियाको बारेमा, राष्ट्रिय सहमतिको सरकारको बारेमा हामी समग्रमा छलफल गर्ने अब समय असाध्यै कम छ र यो कम समयमा हामीले एउटा टुङ्गोमा नेपाललाई पुर्याउनु छ, नेपाली राजनीतिलाई पुर्याउनु छ भन्ने उद्देश्यको साथ हामी छलफल गर्दैछौँ र त्यसको तयारीको निम्ति अहिले बेलुका 5 बजेदेखि नै पार्टीहरूसँग फेरि अलग अलग कुराकानी छ।
श्रद्धाञ्जली सभामा दाहालले स्वर्गीय ढकालले पार्टी एकता, शान्ति र संविधानको पक्षमा रहेर आफूलाई सघाएको स्मरण गर्नुभयो। यसअघि अध्यक्ष दाहालले पोखरा सिमलचौर स्थित ढकालको घरमा पुगेर परिवारजनसँग भेट गरी समवेदना व्यक्त गर्नुभएको थियो। अध्यक्ष दाहालले आजै पोखरामा तमुवान राज्य समितिका सदस्यहरूसँग पनि गोप्य छलफल गर्नुभएको थियो। मधेसी जनअधिकार फोरम गणतान्त्रिकले सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर गरेका पार्टी अध्यक्ष जयप्रकाश प्रसाद गुप्तालाई निलम्बन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा पार्टी सह अध्यक्ष राजकिशोर यादवको अध्यक्षतामा बसेको बैठकले गुप्तालाई निलम्बित गरेको हो। 13 जना सभासद सहित फोरम नेपालबाट फुटेको फोरम गणतान्त्रिक अब 11 सभासदमा सीमित भएको छ। यसअघि गणतान्त्रिककै बीपी यादव कूटनीतिक राहदानी दुरुपयोग अभियोगमा निलम्बित भएका थिए। गुप्तालाई भ्रष्टाचारी ठहर गरेपछि पार्टीको भावी रणनीतिबारे छलफल गर्न भोलि केन्द्रीय समिति बैठक बोलाइएको छ। गुप्तालाई अदालतले हिजो भ्रष्टाचारी ठहर गरी जेल पठाएको थियो। कानूनविदहरूले न्यायालयभित्र नै भ्रष्टाचार व्याप्त रहेकाले भ्रष्टाचारी र भ्रष्टाचारका मुद्दाले सफाई पाउने गरेको दावी गरेका छन्। कानूनविदहरूले भ्रष्टाचारी कानून व्यवसायी तथा न्यायाधीशहरूले नै भ्रष्टाचारका मुद्दा हेर्ने भएकाले दोषी ठहरिएकाहरू सजायको भागीदार नहुने र भइहाले पनि 2-3 वर्षको सजाय र केही जरिवाना रकम तिरेपछि उन्मुक्ति पाउने प्रवृत्तिका कारण भ्रष्टाचारले अझ बढी प्रश्रय पाएको बताएका हुन्। काठमाडौँमा आज भएको साक्षात्कारमा कानूनविदहरूले न्यायाधीशहरूले प्रमाणित हुने मुद्दालाई पनि लामो समयसम्म लम्ब्याएर भ्रष्टाचार गरिरहेको आरोप लगाएका हुन्। न्यायालयमा रहेका भ्रष्ट न्यायाधीशमाथि छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको माग छ।
मुद्दा हेर्छन् अनि भ्रष्टाचार मुद्दा सफाइ पाउँछ। तपाईले भ्रष्टाचार मुद्दाको नजिरहरू अथवा प्रकाशित फैसलाहरू हेर्नुभयो भने यतिसम्म देखिन्छ कि भ्रष्टाचार गरे नठहर्याउने, केही गरी नठहर्याइ नहुने भयो, उल्कै आपत पर्यो, पैसा खाएको ठरक्कै देखियो, भ्रष्टाचार गरे टक्रक्कै देखियो भने अनि त्यसलाई के भनेर फैसला गरेछ हाम्रो अदालतले भन्दा यो चाहिँ बेरुजु भएछ, असुल उपरसम्म गर्नु।
कार्यक्रममा अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले प्रत्येक उच्च पदमा रहेका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताउनुभयो। अधिवक्ता आचार्यले न्यायालयलाई मर्यादित बनाउन न्यायपालिका न्यायालयभित्रको अनियमितता छानबिन गरी भ्रष्टाचार ऐन नियमलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो।
सबै बहालवाला मन्त्रीहरू त्यो दायरामा आउन सक्छन्, उहाँहरूको खोजी हुनु पर्यो। प्रधानमन्त्री आउँदैनन् भने उनको श्रीमती आउँछिन् होला, त्यो खोजी हुनु पर्यो। र हेर तपाईँले देख्नुभयो प्रत्येक ठुला दलले दिएको आफ्नो खर्चको विवरण निर्वाचन आयोगमा, जहाँनिर प्रत्येक ठाउँमा प्रश्न छ। 1.5 लाख 2 लाख भाडा तिरेर उहाँहरू बस्नुभयो भन्ने कुरा आउँछ आफ्नै घरमा, त्यसको स्रोत के हो ल भन्नुहोस् न? स्रोत दिनु पर्दैन। हामी त व्यावसायिक मान्छे हो, मैले कमाएको पैसाले पनि मलाई कहिलेकाहीँ मैले मन परेको ठाउँमा गएर चिया कफी खानु पऱ्यो भने 10 पल्ट सोच्नुपर्ने हुन्छ। अबको दिनमा गर्नुपर्ने के हो भनेदेखि प्रत्येक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरू र पदबाट बाहिर आएका व्यक्तिहरू र हरेक नेताहरूको बारेमा चाहिँ खोज तलास हुनु पर्यो। त्यति नै मात्रै नपुगेर त्योभन्दा बाहिरको जस्तो प्राइभेट इन्फर्मल सेक्टरमा पनि जान सकिन्छ, जस्तो अहिले थुप्रै क्वेसन आइरहेको छ।
त्यसैगरी वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले भ्रष्टाचार ऐन कमजोर भएको र राजनैतिक कमजोरीका कारण नेपाल भ्रष्टाचारीका लागि स्वर्ग बन्दै गएको बताउनुभयो।
Paradise for corrupt people. कारण किन भन्नुहुन्छ भने यो मुलुकको आजको जो रसातलको अवस्था छ, यो स्वर्ग जस्तो मुलुकको जो रसातलमा हामी पुगेका छौँ, यो सम्पूर्ण कारक तत्त्व नै भ्रष्टाचार हो। भ्रष्टाचारको मूल केन्द्र राजनीतिक हो, नाभि स्थल मुटु चाहिँ राजनीति हो।
वरिष्ठ अधिवक्ता मैनालीले करोडौं रूपियाँ घोटाला गर्ने भ्रष्टाचारीलाई 1-2 वर्ष नभई कम्तीमा पनि 20 वर्षको सजाय दिनुपर्ने बताउनुभयो। टीटीभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, स्थानीय निकायमा चुनावको माग गर्दै राप्रपा नेपालले तालाबन्दी अभियान सुरु गर्नुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए विकल्प छैन भन्नेमा 25%, बी पहिले संविधान त बन्न देऊ भन्नेमा 40% र सी भ्रष्टाचार रोक्ने अभियान भन्नेमा 35% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, भ्रष्टाचारीलाई कम्तीमा पनि 20 वर्षको कैद सजाय हुनुपर्ने कानूनविदहरूको भनाई तपाईलाई कस्तो लाग्यो?
यसको जवाफमा ए सही कुरा, बी कठोर कानून बनाउनै पर्छ र सी लोकप्रिय हुने नियत। आजका लागि प्रश्न फेरि एकपटक, भ्रष्टाचारीलाई कम्तीमा पनि 20 वर्षको कैद सजाय हुनुपर्ने कानूनविदहरूको भनाई तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए सही कुरा, बी कठोर कानून बनाउनै पर्छ र सी लोकप्रिय हुने नियत। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर AB अथवा C type गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। चिनिया वन मन्त्री जिया झिवाङ र जापानी उपविदेश मन्त्री कोरो बेसो आज नेपाल आउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीलाई प्रतिक्रिया दिँदै चिनिया वन मन्त्री झिवाङले वन, वन्यजन्तु र संरक्षणका लागि आफ्नो भ्रमण फलदायी हुने बताउनुभयो। उहाँले नेपालको हिमालय क्षेत्र पूर्व पश्चिमसम्म नै चीनसँग जोडिएकाले यस क्षेत्रका लागि आर्थिक र प्राविधिक सहयोग गर्ने बताउनुभयो। चिनिया वन मन्त्रीले भ्रमणका अवसरमा केही सहयोग सम्झौतामा हस्ताक्षर हुने पनि जनाइएको छ। यस्तै जापानी उपविदेश मन्त्री कोरो पेस्साले नेपाल र जापानको सम्बन्धलाई अझै सुदृढ गर्न आफ्नो भ्रमण फलदायी हुने विश्वास गर्नुभयो। चिनिया वन मन्त्री झिवाङ 4 दिन र जापानी उपविदेश मन्त्री पेस्सा 2 दिनको भ्रमणका लागि नेपाल आएका हुन्। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि संघीयताका नाममा देशलाई टुक्रा पार्न नहुने एमाले नेता केपी ओलीको भनाई, नेपालमा एकात्मक राज्य नै ठिक रहेको दावी। सरकारले आफ्ना माग पूरा नगरे कडा आन्दोलन घोषणा गर्ने अयोग्य लडाकुको चेतावनी, माओवादी लडाकुको नाममा भएको खर्च विवरण सार्वजनिक गर्न माग। र नेकपा संयुक्तबाट सरकारलाई दिएको समर्थन फिर्ता, सरकार शान्ति प्रक्रिया अगाडि बढाउन र संविधान निर्माण गर्न असफल भएको आरोप। विश्रामपछि टीटीभी समाचारमा स्वागत छ। नेकपा एमालेका नेता केपी ओलीले संघीयताका नाममा देशलाई टुक्रा पार्न नहुने बताउनु भएको छ। एमाले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को अधिवेशन उद्घाटन समारोहमा नेता ओलीले नेपालमा एकात्मक राज्य नै ठिक रहेको भन्दै देशलाई टुक्रा पार्नेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। वर्तमान सरकार देशद्रोहको झुण्ड भएको टिप्पणी गर्दै ओलीले प्रधानमन्त्री जस्तो पदमा रहेका व्यक्ति देशलाई अर्को देशमा गाप्छु भन्दै हिँड्नुभन्दा ठूलो गैर जिम्मेवारी अरू नहुने बताउनुभयो। उहाँले वर्तमान सरकारले जनताको भावना अनुसारको शान्ति र संविधान दिन नसक्ने ठोकुवा पनि गर्नुभयो।
जेठ 14 गतेभित्र हामीले शान्ति प्रक्रियालाई टुक्याएर नयाँ लोकतान्त्रिक संविधान जारी गर्नुपर्नेछ। तर अहिलेको सरकार तपाईहरूले देख्नु भएको छ, त्यतापट्टि कुनै काम गर्न छोड्दो, कुनै काम गर्दैन। अन्तर्राष्ट्रिय मापदण्डको लोकतन्त्र, त्यसको आधारमा त्यसको जन्म उठेको परिष्कृत लोकतन्त्र हामीले अपनाउन खोजेको आजको प्रणाली।
नेता ओलीले जनताले तिरेको करबाट आएको रकममा लडाकुको नाममा भ्रष्टाचार गर्ने माओवादीलाई देशमा रहने नैतिकता नभएको पनि बताउनुभयो। माओवादी भ्रष्टाचारको दलदलमा फसिसकेकाले अब शान्ति र संविधान एमालेको नेतृत्वमा मात्र सम्भव रहेको ओलीको दावी थियो। एकीकृत नेकपा माओवादीका अयोग्य लडाकुहरूले आफ्ना माग पूरा नगरे कडा संघर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। बहिर्गमित जनमुक्ति सेना नेपाल नामबाट संगठित अयोग्य लडाकुले सरकारले माग पूरा नभए संघर्ष चर्काउने चेतावनी दिएका हुन्। संगठनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्नुपर्ने, शान्ति कोष मार्फत बहिर्गमित जनमुक्ति सेनाको नाममा भएको खर्चको सत्य तथ्य विवरण सार्वजनिक गर्नुपर्ने लगायतका माग राखेका छन्। सरकारले आफ्ना माग सम्बोधन नगरे यही फागुन 21 गतेबाट अनिश्चितकालीन नेपाल बन्दको घोषणा उनीहरूले गरेका छन्।
नेपाल सरकार हाम्रो मागप्रति गम्भीर भई सम्बोधन गर्नुको अलावा दमन गर्ने नीति अख्तियार गरेको खण्डमा पूर्ण रूपमा भूमिगत भई त्यसको सशक्त प्रतिकार गरिनेछ। यसका निमित्त भूमिगत हुन परे पनि हामी आन्दोलनलाई निर्णायक बनाउनका निमित्त त्यो पनि हामी दिन तयार।
बहिर्गमनमा परेका लडाकुहरूको संख्या 4008 जना रहेको छ। नेकपा संयुक्तले डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ।
संयुक्तले गत फागुन 3 र 4 गते काठमाडौँमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले यस सम्बन्धी निर्णय गरिसकेको भए पनि आज मात्रै पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सरकार शान्ति प्रक्रिया अगाडि बढाउन र संविधान निर्माण गर्नतिर भन्दा भ्रष्टाचार, महँगी, नागरिक असुरक्षा, हत्या, आतंक, लुटपाट जस्ता कार्यमा लिप्त हुँदै गएकाले सरकारले दिएको समर्थन फिर्ता लिएको सो पार्टीले जनाएको छ। पार्टी अध्यक्ष चन्द्रदेव जोशीले माओवादीको नेतृत्वमा शान्ति प्रक्रिया र संविधान निर्माण निष्कर्षमा पुग्छ भनेर समर्थन दिए पनि सरकारमा रहेका मन्त्रीहरूको रवैयाले समर्थन फिर्ता लिन बाध्य भएको बताउनुभयो। उहाँले माओवादीका मन्त्रीहरू सम्पत्ति आर्जन र सत्ता कब्जाको मानसिकताबाट माथि नउठेको तथा मधेसवादी दलका मन्त्री र नेताहरूले देश टुक्र्याउने बाहेक सपना नदेखेकाले यस्तो अवस्थामा सरकारलाई समर्थन गरिरहनुको विकल्प नदेखेको उल्लेख गर्नुभयो। दैनिक 11 घण्टाका दरले हुँदै आएको लोडसेडिङ भोलिबाट दैनिक 1 घण्टा घटेर दैनिक 10 घण्टा हुने भएको छ। ऊर्जाको मागमा केही कमी आएका कारण लोडसेडिङ दैनिक 1 घण्टाका दरले घटाएर दैनिक 10 घण्टामा सीमित गरिएको प्राधिकरणले जनाएको छ। बिहिबारबाट लागू हुने गरी दैनिक 10 घण्टा र सातामा 75 घण्टा लोडसेडिङ हुनेछ। औद्योगिक क्षेत्रमा हाल भइरहेको लोडसेडिङबाट घटेर 1 घण्टा कम हुनेछ। हाल औद्योगिक क्षेत्रमा दैनिक 14 घण्टाका दरले लोडसेडिङ हुँदै आएको छ। नेकपा एकीकृतले विभिन्न आधारमा बन्ने प्रदेशभित्र दलित मुद्दालाई न्यायपूर्ण ढंगले सम्बोधन हुने परिस्थिति सिर्जना गर्नुपर्ने धारणा अघि सारेको छ। आज काठमाडौँमा भएको एक अन्तर्क्रियामा दलित अधिकार कर्मीहरूले यस्तो धारणा राखेका हुन्। नेपालको विद्यमान स्थितिमा दलितको विकासका लागि गैर भौगोलिक संघीय अवधारणा नै सही हुने विचार कार्यक्रमका सहभागीले राखेका थिए। त्यसका लागि उनीहरूले 11 प्रदेशको प्रस्ताव गरेका छन्। 11 प्रदेशहरूमा एक महिला सहित 3 जनाका दरले 33 जना निर्वाचनमा भाग लिने व्यवस्था गर्न सकिने पनि उनीहरूको प्रस्ताव छ। एकीकृत नेकपा माओवादी सभासद सावित्री कुमार काफले मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते हुनुभएको छ। धरानको चतरा लाइनमा को 1 ज 597 नम्बरको ल्यान्डरोभर जीपले सभासद काफले चढेको को 10 प 3586 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा घाइते हुनुभएको हो। उहाँको विराटनगरको न्युरो अस्पतालमा उपचार भइरहेको छ। सभासद काफ्लेको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। उहाँलाई भेट्न मन्त्री गोपाल किराँती लगायतका माओवादी नेताहरू अस्पतालमा पुगेका छन्। सभासद काफ्ले मोरङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित सभासद हुन्। मोटरसाइकल चालक वाइसेल धरानका इन्चार्ज विनोद दियाली पनि गम्भीर घाइते भएका छन्। दियालीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। टीटीभी समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सरकारी व्यवस्थाका कारण कपिलवस्तुका दर्जनौं ऐतिहासिक तालको अस्तित्व संकटमा, सिमसार क्षेत्र पनि नाश हुने अवस्थामा। 50 जना भन्दा बढीबाट 2 करोड ठगी गरी कपिलवस्तुको एक महिला फरार। व्यापक जनगुनासो आएपछि प्रहरीबाट अनुसन्धान सुरु। र डिफेन्डिङ च्याम्पियन हिमालयन शेर्पालाई स्तब्ध पार्दै सहारा क्लब सिमरा गोल्ड कपको फाइनलमा। भोलिको दोस्रो सेमिफाइनल मनाङ मर्स्याङदी र आरसीटी बीच हुने। विश्रामपछि टीटीभी समाचारमा स्वागत छ। सरकारवालाको व्यवस्थाका कारण कपिलवस्तुका दर्जनौं ऐतिहासिक तथा महत्वपूर्ण तालको अस्तित्व संकटमा परेको छ। वर्षौंदेखि सरसफाई तथा मर्मत सम्भार नगरिँदा कपिलवस्तुका अधिकांश ताल तराईहरू पुरिँदै जान थालेका छन्। एक रिपोर्ट।
जलकुम्भी, घाँस र झारपात समयमै सफा नगरिँदा जिल्लाका दर्जनौं ताल फोहोर बनेका छन् भने पानी सुक्दै गई पुरिन थालेका छन्। यहाँ रहेका विश्व सिमसार क्षेत्रमा सूचीकृत मानव निर्मित जगदीशपुर तालदेखि जंगली धानको भण्डार रहेको अजिगरा र तालै तालको गाविस भनिने बुड्डी गाविस लगायत धेरै मनमोहक ताल र सरोवरको अवस्था जर्जर छ। मानव निर्मित नेपालकै सबैभन्दा ठूलो जगदीशपुर तालको अवस्था दयनीय छ। तालमा 20 वर्षभन्दा बढी समयदेखि सफाई गरिएको छैन। सदरमुकाम तौलिवादेखि करिब 11 किलोमिटर उत्तर निग्लिहवा गाविसको वडा नम्बर 1 र 4 मा पर्ने ताल हजारौं चराचुरुङ्गीको वासस्थल हो। 47 लाख घनमिटर पानी जम्मा गर्न सक्ने क्षमता भएको ताल अहिले घटेर 30 लाख घनमिटर मात्र पानी जम्मा गर्न सकिने अवस्थामा पुगेको छ। तालमा पानीसँगै प्रशस्त मात्रामा बालुवा जम्मा भइरहेकाले ताल पुरिँदै जान लागेको हो। सिंचाईका लागि तालमा पानी जम्मा गर्न बाणगंगा र कोइली नदीको संगम स्थल लक्ष्मण घाटमा बाँध बनाई नहरबाट तालमा पानी ल्याइएको छ।
2054-55 सालतिर IMTP कार्यक्रम अन्तर्गत ताल सफाई गरिएता सफाईका लागि अहिलेसम्म कसैले पहल गरेको छैन। हरेक वर्ष ताल सफाईका लागि बजेट माग गरे पनि बजेट नआउने हुँदा ताल साँगुरिँदै गइरहेको डिभिजन कार्यालय वडा नम्बर 5 का इन्जिनियर विष्णु भण्डारीले बताए। 157 हेक्टर क्षेत्रफलमा रहेको ताल सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। तालमा 108 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 8 प्रजातिका उभयचर र 38 प्रजातिका सरीसृप पाइने गर्छ। यस्तै महत्वपूर्ण अजिगरा ताल पनि अतिक्रमणको चपेटामा परी नासिने अवस्थामा छ। सदरमुकाम तौलीहवादेखि 25 किलोमिटर पश्चिम अजिगरा गाविसको वडा नम्बर 1 र 2 तथा भिल्मी गाविसको वडा नम्बर 5, 6, 7 र 8 मा पर्ने यो तालको क्षेत्रफल 25 बिघा छ। ताल वरिपरि अजिङ्गर सर्पहरू बढी पाइने हुँदा तालको नाम अजिगरा रहन गएको स्थानीय बासिन्दाहरू बताउँछन्। अहिले तालको पश्चिमी दक्षिणतर्फ करिब 1/4 भागमा मात्र सधैँ स्थायी रूपमा पानी देख्न पाइन्छ। अन्य भाग भने घाँसे मैदान छ। पानी रहेको भाग पनि झारपातले ढाकिएका कारण देख्न सकिँदैन। चारैतिरबाट स्थानीय बासिन्दाले अतिक्रमण गर्दा ताल साँगुरिँदै गई पुरिन थालेको छ। कतिपय कृषकले तालमै धान गहुँ खेती गर्ने गरेका छन्। त्यस्तै पुरातात्विक महत्वको सगरहवा ताल पनि पुरिने अवस्थामा छ। निग्लीहवा गाविसमा रहेको यो ताल अहिले करिब 8 बिघा क्षेत्रफलमा सीमित भएको छ। पहिले 15 बिघा क्षेत्रफलमा रहेको ताल दिनानुदिन अतिक्रमणको चपेटामा परेको छ। सदरमुकाम तौलिहवाबाट 9 किलोमिटर उत्तरमा पर्ने यो ताल सगरहवा शाक्यहरूको वधस्थल भनेर चिनिन्छ। यो ताल नासियो भने बौद्ध धर्मावलम्बीको सम्पदा नै लोप हुने हुँदा यसको संरक्षण गर्नुपर्ने स्थानीयवासीको भनाइ छ। त्यस्तै निग्लीहवामा रहेको ऐतिहासिक निगाली सागर पनि पुरिने अवस्थामा छ। आदिबुद्ध कनक मुनिको जन्म र ज्ञान प्राप्त गरेकाले ऐतिहासिक दृष्टिले महत्वपूर्ण निगाली सागर ताल पनि झारपात र जंगली धानले ढाकिएका कारण साँगुरिँदै गएको छ। त्यस्तै ऐतिहासिक, जैविक तथा प्राकृतिक दृष्टिले महत्वपूर्ण कपिलवस्तुका तालहरू संरक्षणमा सम्बन्धित निकायले पहल नगर्ने हो भने भोलिका दिनमा यी किंवदन्तीमा मात्र सीमित हुनेछन्। टीटीभीका लागि कपिलवस्तुबाट राजेश चौधरीको रिपोर्ट।
जातीय सद्भाव कायम राख्न माग गर्दै ब्राह्मण समाज नेपाल कास्कीले आज पोखरामा सद्भाव र्याली निकालेको छ। ब्राह्मण समाज नेपाल कास्कीको दोस्रो अधिवेशनको अवसरमा र्याली निकालिएको हो। पोखराको सृजना चोकबाट सुरु भएको र्याली पृथ्वी चोक, महेन्द्र पुल, भीमसेन चोक हुँदै चिप्ले ढुङ्गामा पुगी सभामा परिणत भएको थियो। र्यालीमा भजन, चुड्का गाउँदै र शङ्ख बजाउँदै हजारौंको सहभागिता रहेको थियो। अधिवेशनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। विभिन्न व्यक्तिबाट करिब 2 करोड़ ठगी गरी कपिलवस्तुकी एक महिला फरार भएकी छन्। सदरमुकाम तौली हवाका करिब 50 भन्दा बढी व्यक्तिबाट अत्याधिक ब्याज दिने प्रलोभन दिँदै स्थानीय बसन्ती गिरीले 2 करोड़ रुपैयाँ भन्दा बढी रकम लिएर फरार भएकी हुन्। उनले 1 लाख सामा रकमको दैनिक 1000 ब्याज दिने भन्दै स्थानीय व्यापारी, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार तथा नाता गोताबाट रकम वसुलेकी थिइन्। गिरी आइतबार बिहान घरबाट निस्किएको र कहाँ गएको भन्ने कुनै जानकारी नभएको पारिवारिक स्रोतले जनाएको छ। 3 दिनदेखि उनी बेपत्ता भएपछि लगानीकर्ताहरूले आफू ठगिएको पत्तो पाएका थिए। प्रहरीले हालसम्म लिखित उजुरी नआए पनि व्यापक गुनासो आएको बताउँदै प्रारम्भिक अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरी नायब उपरीक्षक बसन्त विक्रम राणाले करिब 36 जना भन्दा बढीको गुनासो आइसकेको बताउनुभयो। 1 लाख रकम लगानी गरी ठगिएका पत्रकार मनिष कार्कीले बुधबार सार्वजनिक बिदा परेकाले उजुरी दिन नसकेको बताउँदै भोलि प्रशासनमा ठगी विरुद्ध उजुरी दिने बताउनुभयो। सधैँ मजदुरी गरेर गुजारा चलाउने कैलालीको धनगढी नगरपालिका 6 जाली गाउँ स्थित शिव टोलमा रहेको दलित बस्तीका बासिन्दाका लागि अहिले गुन्द्री बनाउने घरेलु पेसा आय आर्जनको दरिलो माध्यम बनेको छ। यतिखेर यो दलित बस्तीमा रहेका परिवारका सदस्यलाई गुन्द्री बुन्ने चटारो परेको छ। 34 घर परिवार रहेको शिव टोलका दलित परिवारले गुन्द्रीबाट आएको रकमले दैनिकी चलाइरहेका छन्। युवा र घरका मुलीहरू कामका लागि भारततिर लागेपछि टोलका बच्चा, महिला र वृद्धहरू घर खर्च चलाउन गुन्द्री बनाउने पेसामा लागेका हुन्। यहाँका महिलाहरू पहिले घर खर्च चलाउन दाउरा बेच्ने गर्दथे, तर सामुदायिक वनले काठ दाउरा लिन दिन बन्द गरेपछि दैनिकी चलाउन गुन्द्री व्यवसायतर्फ लागेको उनीहरू बताउँछन्। उनीहरू असोज कार्तिकमा गुन्द्री बनाउने कच्चा सामग्री पटेरो संकलन गरेर हिउँदे समयमा घरमै बसेर गुन्द्री बुन्ने काम गर्दछन्।
ल्याउन छु, त्यहीबाट ल्याएर बुन्न छु, बुनिबर गाउँ गाउँ ल्याउन छु, बेच्न ल्याउन छु, बेचिबर आउन छु।
गुन्द्री बनाउन थालेपछि राम्रै आमदानी हुन थालेको उनीहरूको भनाइ छ।
केही काम नपाएको बेलामा यो गुन्द्री सुन्द्री बुन्छन् कोही। अब कसै गुन्द्री बुन्न जान्ने बहिनी गुन्द्री बुन्छन्, गुन्द्री नबुन्न जान्ने बहिनी हामी बाहिर भनौँ यसो कसैका अहिले होटलमा पनि काम लागेको छन्।
गुन्द्री बुन्न महिला मात्र नभई वृद्धहरू पनि संलग्न देखिन्छन्। अहिले दलित बस्तीमा पटेरोले गुन्द्री बनाउन थालेपछि उनीहरूको जीवनयापन पनि सहज भएको छ। सर्लाहीको ढुङ्ग्रे खोला गाविस स्थित पूर्व पश्चिम राजमार्गमा आज भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतिर गइरहेको ना 4 ख 246 नम्बरको ट्रिपरको ठक्करबाट ढुङ्ग्रे खोला गाविस 4 निवासी साने दमाईको मृत्यु भएको हो। प्रत्यक्षदर्शीका अनुसार 45 वर्षीय दमाईलाई बाटो काट्ने क्रममा ट्रिपरले ठक्कर दिएको थियो। दमाईको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक श्यामल सुब्बाले जानकारी दिनुभयो। टीटीभी समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि मुस्लिम धर्मग्रन्थ जलाइएको विरोधमा अफगानिस्तानमा हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 20 घाइते, अमेरिकी अधिकारीले माफी मागे। र डिफेन्डिङ च्याम्पियन हिमालयन शेर्पालाई स्तब्ध पार्दै सहारा क्लब सिमरा गोल्ड कपको फाइनलमा। भोलिको दोस्रो सेमिफाइनल मलाङ मर्स्याङदी र आरसिटी बीच हुने।
Emami Fair and Handsome 5th NEFTA TTV Film Award 2068, powered by Qatar Airways. The award for the best debut director. The nominees are
Pitambar Pandey, batch number 60. Baburam Dhakal, Dulahi. Narayan Raimajhi, Gorkha Paltan. Sabir Shrestha, कसले चोर्यो मेरो मन।
हजुर आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिबस्नुहोस्।
प्रसन्न पौडेल, स्वर।
Emami Fair and Handsome 5th NEFTA TTV Film Award 2068, powered by Qatar Airways.
विश्रामपछि टीटीभी समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी वायु सेनाको क्याम्पमा मुस्लिम धर्मग्रन्थ कुरान जलाइएको विषयलाई लिएर अफगानिस्तानमा हिंसात्मक प्रदर्शन भएको छ। बागराम क्याम्पमा कुरान जलाइएको विरोधमा भएको प्रदर्शनको दोस्रो दिन आज 4 जना मारिनुका साथै 20 जना घाइते भएका छन्। प्रदर्शन काबुल र पूर्वी सहर जलालाबादमा भएको हो। प्रदर्शनकारीले काबुल स्थित अमेरिकाको प्रमुख क्याम्प फोनिक्समा पनि ढुङ्गा प्रहार गरेका थिए। कुरान जलाइएको विषयमा अफगानिस्तान स्थित अमेरिकी कमान्डर जनरल जोन अलेनले माफी मागिसकेका छन्। अमेरिकी अधिकारीहरूले तालिबान बन्दीले एकअर्कामा सन्देश आदान प्रदान गर्न कुरानका पुस्तक प्रयोग गर्ने गरेको आशंका गर्दै आएका छन्। उत्तरी सिरियामा सरकारी सेनाको कारवाहीमा 100 भन्दा बढी विपक्षी प्रदर्शनकारीको मृत्यु भएको छ। राष्ट्रपति बशर अल असदको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका विपक्षीमाथि सरकारी सेनाले अन्धाधुन्दा गोली चलाउँदा होम शहरमा मात्र कम्तीमा 45 जनाको मृत्यु भएको संचार माध्यमहरूले जनाएका छन्। इदलिब प्रान्तमा भएको कारवाहीमा योभन्दा बढी प्रदर्शनकारी मारिएको विपक्षीहरूले बताएका छन्। विदेशी संचार माध्यमलाई प्रतिबन्ध लगाइएकाले मारिनेको संख्याको स्वतन्त्र पुष्टि हुन सकेको छैन। राजधानी दमास्कस आसपासका क्षेत्रमा पनि हिंसात्मक प्रदर्शन भइरहेको छ। दिनहुँ भइरहेको हिंसात्मक प्रदर्शनका कारण घाइतेहरूको उपचारमा समेत कठिनाई भइरहेको छ। रेडक्रसले घाइतेहरूको उपचारमा सहजताका लागि प्रत्येक दिन केही समयका लागि युद्धविराम गर्न सरकार र विद्रोहीलाई अपील गरेको छ। तर दुवै पक्षले अपीलमा सहमतिको संकेत देखाएका छैनन्। सिरियामा 11 महिना यता जारी संघर्षका क्रममा हजारौं मानिसको ज्यान गइसकेको छ। यता शुक्रबार ट्युनिसियाको राजधानी ट्युनिसमा हुने पश्चिमी र अरब देशको बैठकमा सिरियाको संकटबारे छलफल हुने बताइएको छ। टीटीभी समाचारमा अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले मुलुकको जलविद्युत, संचार र वित्त क्षेत्रमा लगानी गर्न इच्छुक रहेको जनाएको छ। मुलुकमा बीमा क्षेत्रको परिपूर्ति गरिरहेको कम्पनीले स्थापनाको रजत जयन्ती मनाउने क्रममा आज काठमाडौँमा पत्रकार सम्मेलन गरी वर्तमान अवस्थामा मुलुकको प्रमुख आवश्यकता जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्न इच्छुक रहेको जनाएको हो। 2043 जेठ 19 गते स्थापित कम्पनीले मुलुकको बीमा बजारमा उच्च कोटिको संस्थागत व्यावसायिकताबाट दिगो प्रगतिका लागि उल्लेखनीय कार्य गरेको अध्यक्ष प्रेमा राज्यलक्ष्मी सिंहले बताउनुभयो। कम्पनीको जीवन बीमा कोष 6.5 अर्ब पुगिसकेको र वार्षिक प्रिमियम संकलन 2 अर्ब रुपैयाँ पुग्न लागेको पनि सो अवसरमा जानकारी गराइएको छ। बाल अमृत, जीवन अमृत, पेन्सन प्लान र दम्पति अमृत जस्ता ग्राहक योजनाहरू बजारमा ल्याएर थप सफलता मिलेको पनि कम्पनीले दावी गरेको छ। यसैगरी आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका बीमा योजनाहरू बजारमा ल्याउन नेशनल लाइफ इन्सुरेन्सले नेतृत्वदायी भूमिका निर्वाह गर्ने पनि कम्पनीको भनाइ छ। यस्तै कम्पनीले आगामी दिनमा शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण कार्यक्रमहरूमा थप लगानी गर्ने पनि योजना बनाएको छ। वीरगंजमा केन्द्रीय कार्यालय रहेको पब्लिक डेभलपमेन्ट बैंकको 5औं वार्षिक साधारण सभा आज वीरगंजमा सम्पन्न भएको छ। वीरगंज उद्योग वाणिज्य संघको सभाहलमा भएको साधारण सभामा बैंक सञ्चालक समितिका अध्यक्ष मदन प्रसाद अधिकारीले बैंकले चालू आर्थिक वर्ष 2068-69 को 6 महिनामा 47,74,83,000 रुपैयाँ निक्षेप संकलन गरेको जानकारी दिनुभयो। त्यस्तै 49,03,14,000 रुपैयाँ कर्जा तथा सापटी भुक्तानी गरेको र चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा 15,84,000 रुपैयाँ सञ्चालन मुनाफा गरेको अध्यक्ष अधिकारीले बताउनुभयो। अध्यक्ष अधिकारीले उपयुक्त बैंक तथा वित्तीय संस्थाको अगुवाई गरेर राष्ट्रिय स्तरको बैंक हुन मर्जरमा जाने लगायतको भावी योजना रहेको पनि बताउनुभयो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत नारायण प्रसाद श्रेष्ठ, संस्थापक सञ्चालकहरू सुमन कुमार क्याल, सुमन पुडासैनी, सुशील कुमार धुर्का, राजा महर्जन, सुदिन श्रेष्ठ र कानूनी सल्लाहकार बालमुकुन्द खरेल लगायतले मन्तव्य राखेका थिए। पाल्पाको तानसेनमा जारी पश्चिमाञ्चल औद्योगिक व्यापार मेला, कृषि प्रदर्शनी तथा पर्यटन महोत्सवमा अवलोकनकर्ताको घुइँचो लागेको छ। कृषिका परम्परागत तथा आधुनिक प्रविधिको प्रदर्शनीमा ग्रामीण क्षेत्रका अवलोकनकर्ताको भीड लागेको छ। तरकारी खेती, च्याउ खेती, कफी खेती, माछा पोखरी, आधुनिक मकैको बिउ, मौरी पालन, कुखुरा पालन लगायतका प्रदर्शनीमा किसानको चासो बढी देखिएको छ। पाल्पा र आसपासका जिल्लाबाट सहभागी किसानलाई मौसमी तथा बेमौसमी तरकारी तथा फलफूल खेतीका बारेमा जानकारी दिएको छ। पाल्पा उद्योग वाणिज्य संघले गत फागुन 5 गतेदेखि सञ्चालन गरेको महोत्सवमा 20वटा स्टल राखिएका छन्। अब खेल समाचार। बाराको सिमरामा सञ्चालित म्याजिक मोमेन्ट तेस्रो सिमरा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा डिफेन्डिङ च्याम्पियन हिमालयन शेर्पालाई स्तब्ध पार्दै सहारा क्लब पोखराले फाइनलमा स्थान सुरक्षित गरेको छ। पूर्वार्धको 9 मिनेटमा सहाराका बुद्ध लामाले गरेको गोल नै खेलमा निर्णायक साबित भयो। खेलको उत्तरार्धमा हिमालयनले खेललाई आफ्नो नियन्त्रणमा राख्दै थुप्रै गोल गर्ने अवसर गुमाउँदा पराजय भोग्नु परेको थियो। आजको म्यान अफ the match सहाराका Jersey number 7 का बिसन गौचन भएका छन्। सहाराका प्रशिक्षक किरण श्रेष्ठले राम्रो प्रतिद्वन्दी हिमालयन शेर्पालाई कमजोर नठानी खेलेका कारण आफ्नो टिमले सफलता हात पारेको भन्दै अझ खेल सुधार्नुपर्ने बताए। यसैगरी हिमालयन शेर्पाका प्रशिक्षक नवल गुरुङले आफ्नो टिमले राम्रो खेल्दा खेल्दै पनि 8 मिनेटमा गोल खानुले खेलाडीको मनोबल गिरेको र दोस्रो हाफमा आफ्नो खेलाडीले पुरै आक्रामक खेल खेले पनि थुप्रै गोल गर्ने अवसर गुमाउँदा हार बेहोर्नु परेको बताए। बिहिबारको दोस्रो सेमिफाइनल खेल लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी र रानीपोखरी कर्नर टिम आरसिटी बीच हुने आयोजकले जानकारी दिएका छन्। युवा तथा खेलकुद राज्यमन्त्री गोपी अछामीले राजनीतिक अस्थिरताले नेपाली खेलकुद क्षेत्रको विकास हुन नसकेको टिप्पणी गर्नुभएको छ। मोरङको सुन्दरपुर गाविसमा गरिएको अन्तर जिल्ला स्तरीय आमन्त्रण सितेरियो कराते प्रतियोगिता उद्घाटनपछि राज्यमन्त्री अछामीले खेलकुदको विकासका लागि सरकारले छुट्टै नीति ल्याउने तयारी गरिरहेको बताउनुभयो। उहाँले 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा गर्ने सोच सरकारले बनाइरहेको पनि बताउनुभयो।
सुनसरी, मोरङ र झापा जिल्लामा खेलकुदका लागि आवश्यक पूर्वाधारहरू तयार गर्ने कामलाई विशेष चासोका साथ सरकारले बजेट विनियोजन गर्ने तयारी गरेको समेत उहाँको भनाइ थियो। च्याम्पियन्स लीग अन्तर्गत सीएसके मस्को र रियल मड्रिड बीच भएको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको छ। नकआउट चरणमा यी दुई टोलीको पहिलो लीगको खेल मस्को लुजिन्की स्टेडियममा भएको थियो। रियल मड्रिडले 28औं मिनेटमा क्रिस्टियानो रोनाल्डोको गोल मार्फत अग्रता लिएको थियो, तर 9 पटक युरोपियन च्याम्पियन भइसकेको रियल मड्रिडलाई सीएसके मस्कोका पोन्टर बन ब्लुमले 90औं मिनेटमा गोल गरी स्तब्ध बनाएका थिए। दुई टोली बीचको दोस्रो लीगको खेल रियल मड्रिडको घरेलु मैदान सान्टियागो बर्नब्यू स्टेडियममा मार्च 14 तारिखमा हुनेछ। च्याम्पियन्स लीग अन्तर्गत भएको अर्को खेलमा इटलीको नपोलीले चेल्सीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। नपोलीका लागि एजिक्युएल लबेजीले 2 तथा एडिसन कभानीले 1 गोल गरेका थिए। चेल्सीका लागि एकमात्र गोल खेलको 27औं मिनेटमा युवान माटाले गरेका थिए। यी दुई टिम बीचको दोस्रो लीगको खेल मार्च 14 तारिखमै चेल्सीको स्टामफोर्ड ब्रिजमा हुनेछ। लन्डनमा जारी फिना ड्राइभिङ विश्वकप अन्तर्गत 10 मिटर प्लेटफर्म प्रतियोगितामा महिलातर्फ चीनकी चेन रुलिनले स्वर्ण पदक हात पारेकी छन्। सन् 2008 को बेजिङ ओलम्पिकमा 2 स्वर्ण पदक विजेता रुलिनले प्रतियोगितामा 405.25 अङ्क बटुल्दै स्वर्ण जितेकी हुन्। प्रतियोगितामा चीनकै हो यादाङ 397.10 अङ्कका साथ दोस्रो र 350.25 अङ्कका साथ रुसकी युलिया कोल्टुनोभा तेस्रो भएका छन्। यसअघि पुरुषतर्फ 3 मिटरको सिंक्रोनाइज्ड स्प्रिङ बोर्ड प्रतियोगितामा पनि चीनकै वर्चस्व रहेको थियो। गत वर्ष संघाईमा सम्पन्न फिना ड्राइभिङ विश्वकपमा समेत चीनले 10 स्वर्ण जितेको थियो। यस वर्ष पनि चीनको प्रदर्शन बलियो देखिएको छ। मुख्य 8 विधामा प्रतिस्पर्धा हुने विश्वकप शनिबार सकिनेछ। टीटीभी समाचारमा अब पालो मौसमी विवरणको।
This weather report is brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 6:36 र सूर्यास्त साँझ 5:59 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24.8 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम 5 देखि 7 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:36 र सूर्यास्त साँझ 5:59 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि देशभरको मौसम सामान्यतया सफा रहने मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सरकार गठनका लागि पहल गर्न माओवादी अध्यक्ष दाहालबाट प्रधानमन्त्री भट्टराईलाई आग्रह। सहमतिको सरकार गठनका लागि आफू प्रतिबद्ध रहेको भट्टराईको भनाई। शान्ति र संविधान निर्माण कार्य अलपत्र नपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। केही हप्ताभित्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने दावी। सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका पार्टी अध्यक्ष जयप्रकाश गुप्ता फोरम गणतान्त्रिकबाट निलम्बित। फोरम गणतान्त्रिक अब 11 सभासदमा सीमित। मुस्लिम धर्म ग्रन्थ जलाइएको विरोधमा अफगानिस्तानमा हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 20 घाइते। अमेरिकी अधिकारीले माफी मागे। र डिफेन्डिङ च्याम्पियन हिमालयन शेर्पालाई स्तब्ध पार्दै सहारा क्लब सिमरा गोल्ड कपको फाइनलमा भोलिको दोस्रो सेमिफाइनल मनाङ मर्स्याङदी र आरसीटी बीच हुने। अहिलेका लागि टीटीभी समाचार यति नै। राति 10 बजे टीटीभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।